मान्छेलाई समातेर लिएर आउनु त। किन बिरामीलाई चाहिँ तपाईँहरूले चाहिँ ऊ के घर लैजा, उठाएर लैजा भन्नुभएको? यो मानवता? पैसा तिर्न सकेन भनेर त्यस्तो भन्ने हो त? 3 बजे यहाँ कर्मचारी छैन ल, कर्मचारी खै त? ल खाली।
यहाँबाट उहाँ पठाउनु भयो।
3 बजे है, उताबाट यता पठाएन अरे, खाली पुरै पुरै खाली हेर्नु यहाँ। एटलिस्ट कति बजे? 10 to 4 होइन, सरकारी कर्मचारी पुरै खाली छ हेर्नु यहाँ। अनि यहाँ गुनासो लिएर आउने कसरी आउने? हामीले कोसँग कुरा यो उसँग बात गर्ने? अनि पैसा छैन यहाँ, तिर्ने पैसा छैन।
पैसा छैन, त्यही भएर उपचारै सुरु गर्दैन, अरूलाई आएर
पैसा नभएर उपचार नगरेको। त्यो सिस्टरलाई समातेर लिएर आउँदैन। नर्सको काम के हो? भित्र बसेर मात्रै अर्डर गर्ने हो? अहिले म तपाईँलाई क्युआर हालेर 10,000 पैसा हालिदिन्छु, उहाँको उपचार गर्नु सुरु गर्नुहोस्। हेर्नुहोस्। नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी वीर हस्पिटलमा छौँ। अनि वीर हस्पिटलमा चाहिँ यहाँ चाहिँ एकजना बिरामी हुनुहुन्छ। यहाँ चाहिँ कस्तो भने उहाँले आर्थिक उहाँले पैसा तिर्न नसक्ने अवस्था नभएर चाहिँ यहाँ चाहिँ बिरामी होइन, यहाँ
हो, तिमी बोल त, के भएको?
उहाँ चाहिँ छोरी हुनुहुन्छ, अर्को पनि बच्चा हुनुहुन्छ यहाँ। उनीहरूको चाहिँ आमा छैन। अनि उहाँहरू चाहिँ बच्चालाई यहाँ उपचार गर्न भनेर लिएर आउनु भएको। अनि के भएको भन्न त भयो, किन उपचार भएन तिम्रो आमालाई भन त?
आज 3 दिन भइसक्यो हस्पिटलमा भर्ना गरेको। हामीसँग सक्ने त हामीले दबाईहरू लिएर आयो, पैसा जति थियो त्यसले दबाईहरू ल्याएर हामीले त उपचार सुरु गरेछ। अब हजुर, मेरो बाबा हो।
तपाईँको बुवा अझ भाइ पनि छ, सानो सानो छ होइन?
अनि त्यसपछि अब भनिरहेछ, अब यहाँ पहिला पैसा ल्याऊ अनि मात्र उपचार सुरु हुन्छ, अब पैसा छैन भने हस्पिटलमा पनि अब यसरी राखेर हुँदैन भनेर त्यही भनिरहेछ।
हस्पिटल लैजा भनेको। अनि
होइन, घर लिएर जाऊ, अब हस्पिटलमा हुँदैन भने सक्दैन उपचार गर्न, दबाई ल्याउनु सक्दैन, यताउता सक्दैन भने अब लिएर जाऊ भनेर भनेछ।
उपचारै सुरु भएको छैन अरे।
अनि मैले यहाँ सोधेको, यहाँ एकजना डक्टरलाई सोधेको मैले, तपाईँहरू के हो, तपाईँहरूको परिचय के हो, तपाईँहरूले फ्यामिली आफ्नो यहाँ नसोधिकन कोही यति आउने, उहाँहरूलाई उठाएर लैजाँदा चाहिँ उहाँहरूलाई मतलब छैन होइन? अनि यहाँ सिस्टरहरूलाई सोद्धा पनि छैन उहाँहरूलाई। के भन्नुभयो त?
बोलाउँदा पनि आउनु एकचोटि के भएको हामीले त जानकारी त लिउँ न त, एउटा मान्छेलाई कसरी मर्न दिनु?
के भन्नु? तपाईँहरू आउन नमान्नुको कारण चाहिँ के हो?
हामीले के हो त, पैसै नभएर उपचार नहुने हो भने हामी
आउन नमान्ने कारण चाहिँ के हो? हामीले बिरामीको बारेमा इन्फर्मेसन लिन नपाउनुको कारण के हो?
तपाईँहरू बाहिर आएर त एकचोटि हामीलाई भन्नु।
किन बिरामीलाई चाहिँ तपाईँहरूले चाहिँ ऊ के घर लैजा, उठाएर लैजा भन्नुभएको? यो मानवता? पैसा तिर्न सकेन भनेर त्यस्तो भन्ने हो त? त्यो अघिको मान्छेलाई समातेर लिएर आउनु त। त्यो डाक्टर होइन, डाक्टरको पछाडि बोल्ने को हो?
होइन, तपाईँहरूले त के भएको एटलिस्ट भनिदिन त सक्नुहुन्छ नि। हामीले बुझ्न खोज्दैछौँ, उहाँको परिवारले चाहिँ उपचारै भएन। बाहिर आउनु न, बाहिर आएर भन्नु न।
डाक्टर खोइ त, डाक्टर उठाएर लैजा भन्नुहुन्छ अरे तपाईँहरूले, त्यो भयो त?
अनि यहाँ त के उपचारै सुरु गरेको छैन भन्छन् यिनीहरू, पैसा नभएको कारणले।
वीर हस्पिटल भनेको सरकारी हस्पिटल होइन, सरकारी तलब खाएर यस्तो बोल्न पाइन्छ? अचम्म।
होइन, फेरि अब के अरे उठाएर उपचारै सुरु गरेको छैन भन्ने कुरा।
ल यस्तो यो मान्छे बेहोस अवस्थामा छ,
हामीले त दबाई लिएर आयो,
के भएको पेटी दुखेर?
सुईहरू हानेको छ, अरू केही गरेको छैन, सेलेन तेलेन केही हालेको छैन, थाहा छैन।
सेन पानी चाहिँ किन नहानेको भन त?
सेलेन पानी हामीले त्यत्रो किनेर ल्याएर राखेको छ, 3-4 बोतल छ, हामीले ल्याएर राखेको छ, अलिअलि दबाईहरू राख्दा छ, अरू सेलेनहरू केही हालेको छैन।
अनि पैसा छैन यहाँ, तिर्ने पैसा छैन।
पैसा छैन, त्यही भएर उपचारै सुरु गर्दैन, अरू ल्याएर
पैसा नभएर उपचार नगरेको। त्यो सिस्टरलाई समातेर लिएर आउँछ एकजनाले, लिएर आउनु त। किन भन्ने त? किन नभन्ने त? आउनु पर्यो नि त, केही त भन्नु पर्यो, जवाफ त दिनु पर्यो नि त।
सुन्नु न, तिमीलाई चाहिँ पैसै नभएर यो 3 दिनदेखि उपचारै सुरु नगरे हो?
3 दिन बिहान अस्ति होइन, 3 दिन अस्ति बिहान
पैसा छैन त्यही भएर उपचार सुरु नगरे हो त उसलाई?
त्यही भएर नभए हामीले कति भने अब हामीले के गर्नु सक्छौँ, अब पैसा त सुरुमा ल्याउनु पर्यो। अब हामीले भने आइसियुमा भर्ना गरिदिनु भन्दा सुरुमा 10,000 डिपोजिट राख्नु अनि मात्र हुन्छ, नभए हुँदैन भन्छ।
यता यता यता।
पाइल्स पनि भएको छ, पाइल्स पाकिसक्यो।
होइन, पैसै नभएर चाहिँ लैजा भन्ने त एउटा मानव त होइन हुन्छ लु, ठिक छ, सबैलाई सक्दैन, तर उपचारै सुरु नगर्नु भन्ने त यो भन्दा उहाँ हेर न बिरामीको अवस्था कस्तो छ, यो सेन पानी सुद्धा दिएको रहेनछ यहाँ।
यस्तो हेर्ने अनि पैसा भएन भनेर उपचार नगर्ने।
हामीले हिजो पनि डक्टरसँग कुरा गरेको थियौँ, हामीसँग 3-4 हजार छ, यो राखेको भयो, मेरो बाबालाई आइसियुमा भर्ना गरिदिनु भनेको।
के भनेको अरे उसले? तिमीले?
मैले त्यहाँ तल मुनि इमर्जेन्सीमा गएर डक्टरलाई भनेको थिएँ, मसँग 3-4 हजार जति छ, यो राखेर भयो, मेरो बाबालाई आइसियुमा भर्ना गरिदिनु भन्दा यहाँ आइसियु खाली छैन, अब आइसियु खाली भएपछि राख्छ, तर सुरुमा 10,000 डिपोजिट राख्नुपर्छ, नभए हुँदैन भनेर त्यही भन्यो, आइसियुमा राख्नु भन्दा।
बिचरा हेर।
यता यता यहाँ सिस्टरहरूलाई।
होइन, एकजनाले के नर्स आउनु हुँदैन? नर्सको काम के हो? I'm also staff nurse. नर्सको काम के हो? भित्र बसेर मात्रै अर्डर गर्ने हो?
उहाँहरूले त सबै टिपेर राखेको हुन्छ नि त, के के भयो के हुँदैछ भनेर त हुन्छ नि त।
त्यस्तो हो, हामीले चाहिँ भनेको बिरामीको होइन, हामीले यो डक्टर बोलाएको कि अनि के भयो के भयो समस्या, हामीले भर्खर हेरेर आएको, हामीले बोलाएको उहाँहरूसँग
यहाँ भनिदिनु के भएको, बिरामीको के भएको, किन त तपाईँहरूले उपचार गर्नु नमान्नु भएको? ल त्यो भनिदिनुहोस्, क्लियरली भनिदिनुहोस्।
हामी चाहिँ हाम्रो डक्टरले जे लेख्नु भएको छ कार्डेक्समा त्यो अनुसार फलो गरेर उपचार गरिदिन्थ्यो। अब डक्टरले लेखा अनुसारको ट्रिटमेन्टको गर्ने हो। अब
तपाईँलाई बोलाउँदा किन आउन मान्नु भएन बाहिर तपाईँहरूले?
अनि एकजना डक्टरलाई बोलाएको, हामीले आएर हेऱ्यौँ, हामीले पैसा छैन भन्नु
होइन त्यो त म त होइन डक्टरलाई बोलाइदिन्छु नि।
एउटा डाक्टरले मलाई थर्काएर गएको छ त्यहाँ। तपाईँले बोल्ने तरिका यो बिरामीको बारे उसले मलाई हामीलाई 100वटा जसको आउँछ, हामी पनि अभियान गरेर हिँड्ने मान्छे हो नि बहिनी, भन्नु त हो कि भन्नु न।
हो यस्तो हो नि त, हामी किन आयो भन्ने कुरा बुझ्नु छैन, आएर किन यो घेरा भने हामी त भर्खरै
किन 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 उ गरिस्, किन बोलिस् रे?
बच्चा यता आउँदा तिमीले यहाँ आउन।
यहाँ यस्तो यस्तो बच्चा छ, यस्तो बच्चा न उसको आमा छ न एउटा उनीहरूले यस्तो गरेर लिएर आएको, अझ उसको भाइ छ अरे, सानो भाइ छ अरे, होइन?
होइन अब
किन भएन बोला गर्ने हो नि त।
थाहा छ उहाँको सम्बन्धी 1.5 महिनाको सुत्केरी हुनुहुँदो रहेछ, त्यो पनि थाहा छ।
अब बिचरा उसले चाहिँ अहिले भनेको 4000 रुपियाँ मसँग छ, 3-4 हजार म कतैबाट बरु मागेर भए पनि ल्याएर दिन्छु, आइसीमा भर्ना गरिदिनु भन्दाखेरि 10,000 डिपोजिट गर्नु भएन नि भर्ना हुँदैन भनेर एटलिस्ट उपचारै सुरु
हामीले औषधि
अनि यो यस्तो हो नि त होइन, यो कसरी पैसा जुटाउँ भन्ने हो होइन, यो बिरामी उपचार नगऱ्यो भन्ने होइन, एउटा बिरामी
गरेर हिँड्थ्यो त्यहाँनिर।
म
तपाईँहरूमा पनि थोरै चाहिँ
भोलि मऱ्यो भने यसको जिम्मेवारी को हुनु भन्नु न।
अहिले म तपाईँलाई क्युआर हालेर 10,000 पैसा हालिदिन्छु, उहाँको उपचार गर्नु सुरु गर्नुहोस्। हेर्नुहोस्, पैसाको लोभमा नपर्नुहोस् कोही पनि, प्रशासन पनि को पनि।
उहाँहरूलाई त कति गाह्रो।
म जहाँ जान तयार छु तपाईँहरूको वीर हस्पिटलको।
हाम्रो उपचार गरे अनुसारको लेखा
तर एउटा त्यो एकजना भाइ डक्टरै हो, डक्टरले त्यो थर्काएर
डक्टरै डक्टरै हो अरे
उहाँसँग पाउने फ्री औषधि बिहान बहिनीलाई पनि दिएको, उसको बुढालाई है भनेको छ छैन, उसको बुढालाई फ्रीमा मार्फारम भनेर क्रिस्टिनामा पनि पठाइदिएको छ, त्यहाँ पाउने
जानुभयो, that is not good. किन भन्दाखेरि चाहिँ हामीले
यस्तो हो कि दिदी होइन, सुन्नु न, तपाईँहरू यस्तो एउटा यहाँको नर्स भइसकेपछि बिरामीले ल्याएपछि हामी भर्खरै आयो होइन,
औषधि फ्रीसम्म दिएको होइन।
आउन नमान्ने त्यस्तो हुँदैन नि
हाम्रो
बिचरा, कस्तो गाह्रो होइन,
त।
उहाँहरूसँग पैसा छैन, उपचार भएन, हामी भर्खर आएको होइन।
उपचारै सुरु नगरेपछि तडपी हस्पिटलमा आएर तडपिनु परेछ उसले कि बिचरा।
अनि भर्खर आउँदाखेरि यहाँ त आएपछि तपाईँहरू किन घेरिरहेको बिरामीलाई यहाँ छोडिदिनुहोस् न, उहाँको सम्बन्धी मान्छेहरू कहाँ ल्याउनु भर्खर उनीहरूले बोलाएर त हामी आइरहेको भर्खरै।
रोएर फोन गरेपछि आएको हामी।
भोलि त उहाँ पैसा हामीले भनेन भने त उसको त उपचार, उहाँको त उपचार नहुने रहेछ, सुरु नै नहुने रहेछ पैसा नभइकन त, होइन?
अनि भोलि यहाँ यतिकै मऱ्यो भने उसको जिम्मेवारी कसले लिनु भन्नु न, हस्पिटल आएर यसो
अनि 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 उहाँको केहीजना तलमाथि भयो भने त कसले लिने हो? तपाईँहरूले नि त हो त जिम्मेवारी हुने, होइन र? हामीले त अभियान गरिदिने हो, पैसा तिर्ने हो, होइन? उहाँको लागेको शुल्क तिर्ने हो, होइन?
हामीले पनि डक्टरले लेखा अनुसारको औषधि दिने हो, कहाँसम्म फ्री हुन्छ मगाइदिने पठाइदिने हो।
अघिको मान्छेको त्यो सिसी
अनि हामीले के गर्ने भन्नु त?
होइन,
क्यामेरामा
हामीले
तर कुनै पनि
को मान्छे
यस्तो कन्डिसनमा आइसियुमा
बिरामीको शरीरमा आएर यस्तो रोक्नु हुँदैन क्या,
बोलिदिनुहोस्।
राख्नुपर्छ,
त्यो अघिको डक्टरलाई समातेर लिएर आउनुहोस्, कल गर्नुहोस् खुरुक्क, त्यो अघिको डक्टरलाई कल गरेर बोलाउनुहोस्।
जवाफ दिनु पर्यो नि त, हामी हुनु पर्यो नि त।
जवाब त्यही त हुनु पर्यो नि त। हामी त जाँदैनौँ, यहीँ धरना बस्ने हो।
किन चाहिँ
के गर्नुहुन्छ अब हामी आएको यहाँनिर अब
त्यो अहिलेको डक्टरलाई बोलाएर ल्याउनुहोस्। उहाँले के भन्नु, म बोल्दिनँ भन्नुभएको छ, त्यसरी बोल्ने हो?
नबोल्ने काम चाहिँ के गर्नु भएको छ उसले, उहाँले चाहिँ?
हामीले हाम्रो सिस्टरको काम भनेको डक्टरले अर्डर गरे अनुसारको औषधि दिने हो, कहाँसम्म फ्री हुन्छ फ्रीमा पठाइदिने हो।
अनि एउटा क्वेसन मैले गरेँ, उहाँलाई चाहिँ आइसियुमा हाल्ने कन्डिसन रहेछ होइन त? तपाईँहरूले त थाहा पाउनु भएको छ नि, तपाईँहरूलाई थाहा हुन्छ नि होइन?
हजुर अझ हामी भन्दा
पैसा नभएर यति भनिदिनु हामीलाई, पैसा नभएको कारणले उहाँले आइसियुमा हाल्न पाइएन, त्यति होइन त?
अहिले भर्खरै अब यहाँ सम्पर्क भयो, बिरामी उपचार गर्न पाएन, भर्खर आयो, हामी आयौँ, हामी बिरामी हेर्न आयो, अहिले आएको किन यो सबैजना किन घेरा भन्नु न, यो तरिका हुँदैन बिरामीको।
अनि
अरू मान्छे नि घेरिरहेको छ त्यहाँ, अरू पनि घेरिरहेको छ, not only.
अरू पनि थियो, हामी मात्रै थिएनौँ भाइ।
त्यही त
यो बिरामीको एकचोटि खिच्न भिडियो
ठिक छ, ठिक छ, उहाँलाई अब
उहाँको कन्डिसन हेरिदिनुहोस् न एकचोटि, कन्डिसन त हेर्नुहोस् न, उहाँलाई सास फेर्न पनि गाह्रो भइरहेछ।
त्यस्तो हुँदैन होइन।
उहाँको त डिटेलमा
अघिको जो डक्टर हुनुहुन्छ उहाँलाई बोलाइदिनुहोस्। मलाई उहाँसँग केही मलाई लेना देना केही पनि छैन, म केही पनि त्यो गर्न आएको होइन। प्लस यो बिरामीले त उपचार पाउनु पर्यो होइन त, पैसा कति लाग्छ बरु हामी तिर्छौँ है, हामी तिर्छौँ, हामी तिर्छौँ।
हो नि, मान्छेलाई एउटा मानवता भइसकेपछि हामी जिउँदो जिउलाई तडपेर चाहिँ मर्न दिँदैनौँ कि, जसरी हुन्छ हामी जसरी पनि उपचार गर्छौँ, उपचार चाहिँ सुरु गरिदिनु।
त्यस्तो चाहिँ हुँदैन। डक्टर भनेको त भगवान् होइन, बिरामीलाई थर्काउने, यहाँ आएको भिजिटरलाई थर्काउने हो।
होइन,
हामी
हामीसँग त्यसरी बोल
हामीले भर्खर यहाँनिर अब यहाँ पैसा भन्नुसार भनेर हेर्न आएको, यहाँबाट के छ अवस्था बुझ्न आएको, यहाँ आएर त्यही त
पनि नर्स हो नि, हामीले नै गरेको छौँ छ नि। बोल्दिनँ भनेर गए है त्यो डक्टर।
होइन, उहाँले चाहिँ कस्तो भने हामीलाई स्पष्ट देखिएन त,
किन बोल्नु भन्दा म बोल्न थर्काएर गएँ
हो हो, देखियो देखियो हो।
हो कि होइन भन्नु उहाँको बोलीले कि हामीले त सोध्न खोज्दै थियौँ नि त, के चाहिँ गर्नु पर्यो अनि यस्ता बिचरा
हामीलाई त दबाउनु हो नि, हामी बोल्ने मान्छेलाई त। अब यस्ता यो बच्चाहरूलाई त झन् के छ?
थर्काएर म बोल्दिनँ जान्दैन, यो तरिका हुन्छ एउटा डक्टर भएपछि
अनि
होइन, उहाँलाई हेर्न त्यही त भनेको, उहाँको अवस्था देखेर मैले भनिरहेको छु सुरुदेखि सुत्केरी
यसको जवाब दिनु हुनुपर्छ
अनि उहाँको अवस्था देखेर घर टिपेर लैजा भन्ने हो त?
हुनुहुँदो रहेछ।
होइन नि त, उपचार त गर्नु
कसले हामीले भन्यौँ
होइन।
उहाँलाई सोध्नु न।
डाक्टरले भनेकोले
अब भन्यौँ हामीले त सकेसम्म बिहान म औषधि दिने मगाइदिनेमा औषधि उहाँले ल्याउन सक्नुहुन्न भनेर पाउने फ्री पाउने ठाउँमा लगेर उसको बुढा हुनुहुन्थ्यो, उसको बुढालाई।
नै पठाइदिएको मैले। कति कति औषधि फ्रीमा ल्याउनुहुन्छ, ल्याउनु
यो स्लेन पानी चाहिँ किन नलाएको त?
स्लाइन पानी लाउनु हुँदैन, उहाँको किडनीको फेलर भएको छ, किडनी फेल भएको बिरामीलाई
आइसियुमै हाल्नु पर्ने अरे क्या अहिले त?
अनि किन लगाउनु भएको त? स्लाइन पानी किन किनेर ल्याएको त तिमीले नचाहिने?
पैसा नभए मान्छेलाई
किनेर ल्याएको होइन कि फ्रीमै ल्याइदिएको हो के औषधि अरू ल्याउँदैन।
अनि डक्टरले लेखेर पठाएर त स्लाइन पानी चाहिँदैन रहेछ, किन त्यो गर्नु? फिर्ता गरेर पैसा फिर्ता लिएर आउँछ स्लाइन
पैसा फ्री होइन कि फ्रीमा ल्याएको हो औषधि, फ्रीमै मगाइदिएको होइन, उहाँले आल्ला भनेर फ्रीमा मगाइदिएर एक्स्ट्रा है, त्यो फ्रीमा पैसा तिरेर ल्याएको हो, उसलाई सोध्नु त एकचोटि।
त्यो तपाईँहरूले लेखिदिएर नै ल्यायो उसले होइन? डाक्टर आउनु, डाक्टर होइन, स्लेन पानीको त कुरै भएन नि, आइसियुको कुरा भयो यहाँनिर।
स्लाइन पानी केही पनि लाउने केस होइन क्या
होइन, यति हो अहिले।
11मा आयो हामी है। अब यो हामी यहाँ 3 बजे हो है, 3 बजे यहाँ कर्मचारी छैन। ल कर्मचारी खै त? ल खाली 3 बजे है,
यहाँबाट उहाँ पठाउनु भयो।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
उताबाट यता पठाएन, खाली पुरै पुरै खाली हेर्नु यहाँ।
यहाँ
एटलिस्ट कति बजे? 10 to 4 होइन, सरकारी कर्मचारी पुरै खाली छ हेर्नु यहाँ।
छैन, कहिले कता कहिले कता
अनि यहाँ गुनासो लिएर आउने कसरी आउने? हामीले कोसँग कुरा यो उसँग बात गर्ने, कोसँग कुरा गर्ने हामीले भन्नु त? यहाँ बाथरुमभित्र लुकेर बसेको हुन्छ त हो, छैन। यहाँ बाथरुममा पनि पुरै खाली छ हेर्नु, यहाँ बाथरुम पनि पुरै खाली छ।
कोही छैन, अब छैन, यता गयो उता, उता गयो यता।
ल ल ल, बाथरुम पुरै खाली छैन है। अब यस्तो छ, अब हामीले कोसँग कुरा गर्ने के? कति बजे भयो हेर्नु त?
हजुर मिटिङमा भर्खरै
मिटिङ 4 बजेपछि जाने, आफ्नो काम सकेपछि जाने मन्त्रालय।
उहाँलाई नै भन्नु,
ड्युटीमा भएको मान्छे ड्युटीमा बस्नु पर्यो नि।
त्यहाँ मिटिङ भनेर बोलाएपछि के गर्ने हजुर?
मिटिङ पछि भन्ने, आफ्टर 4 बजेपछि भन्ने, 4 बजे हामी आउँदाखेरि हुनु पऱ्यो नि यहाँ।
समस्या त यहाँ
गुनासो बोक्ने ठाउँ त्यहाँ